दिलाउँछु र देशको जनताको हितमा काम गर्छु भन्दै आउँदा सदनमै धरधरी रुने अवस्था पारिन्छ। एउटा लासमाथि राजनीति गरेर कराइन्छ। यिनका बाहरूले चाहिँ 42जना निर्दोष बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर हान्ने आदेश दिँदा चाहिँ मार्न लगाउँदा यहाँहरूको कहाँ गोली कहाँ अड्केको थियो?
समस्या कहाँ छैन र सभामुख महोदय? हो, सञ्चार माध्यममा समस्या छन्। महात्मा गान्धीले भनेका थिए, प्रेस एउटा ठुलो शक्ति हो, तर जसरी अनियन्त्रित पानीको भेलले सम्पूर्ण गाउँ डुबाउँछ र बाली नष्ट गर्छ, त्यसै गरी अनियन्त्रित कलमले विनाश मात्र गर्छ। हो, प्रेस सच्चिने ठाउँमा सच्चिनै पर्छ, यो हाम्रै दायित्व हो। त्यसैले म यो गरिमामय सदन मार्फत गृह प्रशासन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन र सिङ्गो राज्यले यदि परिचालन गरेको हो भने त्यो प्रमाण उहाँले यहाँ दिनु पर्यो।
दुःखको कुरा, यो रकम फेरि राज्यको ढुकुटीमा होइन, बिचौलियाको खल्तीमा सिधा पुग्छ। बिना लगानी यति ठुलो रकम व्यक्तिगत खातामा जानु भनेको बिचौलिया मोटाउनु र राज्य दुब्लाउनु हो।
काठमाडौँ क्षेत्र नम्बर 1 मा हालै पानीको चरम अभाव भयो। यो निर्वाचन क्षेत्र काठमाडौँ 1 को मात्र होइन, समग्र काठमाडौँकै कुरा हो र यो वर्षेनी भइरहने कुरा हो। त्यसकारणले अब त यो समस्यालाई पनि दैनिकीको रूपमा हाम्रो यही नै हो नियति भनेर लिन थालिसक्नुभयो। यो निकै नै दुःखदायी कुरा छ। पानी जस्तो आधारभूत सेवाको लागि पनि नागरिकहरू हामी सरकारको मुख अब हेर्दैनौँ भन्न थाल्नु भनेको चाहिँ निकै दुःखद कुरा हो।
यदि बिरामीको मृत्यु पहिले नै भइसकेको थियो भने रातारात विमानस्थलमा नाटक मञ्चन किन गरियो सम्माननीय सभामुख महोदय? यो प्रश्नको जवाब राज्यले दिनुपर्छ, यसको उत्तर हामी खोज्छौँ सम्माननीय सभामुख महोदय। संसार नै मेरा विरुद्धमा लागोस्, तर म सत्य बोल्न छोड्दिनँ। जति साइबर बुलिङ गर्नु छ गर, सक्छौ अझै गर। भौतिक आक्रमण पनि सहेर आएको सम्माननीय सभामुख महोदय, लडेर आएको, मजाक गरेर आएको होइन सम्माननीय सभामुख महोदय। जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन सम्माननीय सभामुख महोदय। किर्तिपुरको सुकुम्बासी सेल्टरमा एउटा नाबालक भोकले तडपिएर रोइरहेको छ। त्यो नाबालक पनि यही देशको नागरिक हो सम्माननीय सभामुख महोदय, हामी सबैको नागरिक हो।
मान्य सदस्य सकौँ।
सके सम्मान एक मिनटभित्र। उसलाई पनि बाँच्न पाउने अधिकार छ। सुकुम्बासी सेल्टर कुनै जेल होइन। त्यहाँ रहेका नागरिकमाथि राज्यको जबरजस्ती अमानवीय व्यवहार नगरोस्। प्रधानमन्त्रीका सन्तानलाई जस्तै त्यो नाबालकलाई पनि खुसीका साथ समान अधिकार र बाँच्न पाउने अधिकार छ सम्माननीय।
सरकारले खास गरी श्री ८ बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री ८ हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ।
दुःखको कुरा, यो रकम फेरि राज्यको ढुकुटीमा होइन, बिचौलियाको खल्तीमा सिधा पुग्छ। बिना लगानी यति ठुलो रकम व्यक्तिगत खातामा जानु भनेको बिचौलिया मोटाउनु र राज्य दुब्लाउनु हो।
कुनै पनि पार्टी एकैचोटि परिपक्व भएर बन्दैन। जनताको विश्वास र भरोसाले नै पार्टी बलियो बन्दै जान्छ। तर विडम्बना, यो सरकारलाई बलियो बनाउने होइन, कसरी गिराउने भन्नेतिर लागि परेको देखिन्छ। यो एउटा देशको गृहमन्त्री शहीद र घाइते भाइ बहिनीलाई न्याय दिलाउँछु र देशको जनताको हितमा काम गर्छु भन्दै आउँदा सदनमै धरधरी रुने अवस्था पारिन्छ। एउटा लासमाथि राजनीति गरेर कराइन्छ। यिनका बाहरूले चाहिँ 42जना निर्दोष बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर हान्ने आदेश दिँदा चाहिँ मार्न लगाउँदा यहाँहरूको कहाँ गोली कहाँ अड्केको थियो? घाइते दिनमा 4-5वटा पेनकिलर खाएर पनि आफ्नो पीडा कम गर्न नसकेर सुसाइड गर्ने अवस्थामा पुर्याइएको छ। त्यो बेला यिनका बोली किन बन्द भएको छ? 35 वर्षदेखि भ्रष्टाचारको जालो निकाल्न भनेर जनताले पठाएका गृहमन्त्रीलाई रुन किन बनाइन्छ? संसदमै सरकारलाई मुर्दाबाद भन्ने नारा लगाइन्छ। त्यो सरकार मुर्दाबाद होइन, जिन्दाबाद हो। जय नेपाल।
आज म यस गरिमामय सदनमा एउटा सांसद र आम सञ्चारको विद्यार्थीको रूपमा मात्र उभिएको छैन। नेपालको संविधानले प्रस्तावनामै ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रताका को पहरेदार र वकालतकर्ताको रूपमा उभिएको छु। सभामुख महोदय, हिजो राजधानीमा अग्रणी सञ्चार माध्यमका मुख्य प्रवेशद्वारमै गाडीहरू पार्किङ गरेर भौतिक रूपमा आवजाव ठप्प पारी सञ्चार गृहलाई तर्साउने जुन कुत्सित मञ्च प्रयास गरियो, म यसको कडा शब्दमा भर्त्सना गर्दछु। सभामुख महोदय, सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो। हामीले बिर्सेका छैनौँ सभामुख महोदय, यो देशमा पत्रकारिताको कति ठुलो आँधीबेरीका सामना गरेर आजको उचाइ हासिल गरेको हो भनेर इतिहास साक्षी छ। हिजो निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्रै पसेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी हुँ सभामुख महोदय। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र? ओखलीमा टाउको हालेपछि मुसलको के डर भने झैँ जस्तोसुकै सङ्कटमा पनि निर्भीक भएर उभिएको इतिहास कहाँ भुल्न सकिन्छ र? सभामुख महोदय, हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्र, विधिको शासन र पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा चट्टान झैँ उभिएको दल हो। हामी सत्तामा छौँ भन्दैमा कसैका स्वार्थहरू ठोकिँदैमा प्रेसमाथि हुने कुनै पनि शैलीको त्रासदी र अराजकताको साक्षी हुन नपरोस्। आफू नमरी स्वर्ग देखिँदैन भने झैँ लोकतन्त्रको रक्षाका लागि हामी आफै अग्रसर भएर प्रेस स्वतन्त्रताको प्रतिरक्षा गर्न तयार नभए अरू को बोल्छ र? समस्या कहाँ छैन र सभामुख महोदय? हो, सञ्चार माध्यममा समस्या छन्। महात्मा गान्धीले भनेका थिए, प्रेस एउटा ठुलो शक्ति हो, तर जसरी अनियन्त्रित पानीको भेलले सम्पूर्ण गाउँ डुबाउँछ र बाली नष्ट गर्छ, त्यसै गरी अनियन्त्रित कलमले विनाश मात्र गर्छ। हो, प्रेस सच्चिने ठाउँमा सच्चिनै पर्छ, यो हाम्रै दायित्व हो। त्यसैले म यो गरिमामय सदन मार्फत गृह प्रशासन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सबै सञ्चार गृह र पत्रकारहरूको निर्वाध काम गर्न पाउने सुरक्षाको प्रत्याभूति तत्काल गरियोस् र पत्रकारितालाई त्रासरहित वातावरणमा काम गर्न दियोस्। अनि प्रेस एक्सप्रेस होइन, जिम्मेवार प्रेस बनोस्, स्वतन्त्र प्रेस।
यसभन्दा अगाडि बोल्ने प्रतिपक्षको पूर्ववक्ता मान्यज्यूले भन्नुभयो कि यो विभिन्न स्थानमा पार्किङ गरिएका गाडीहरूको विषयलाई लिएर यसमा चाहिँ सिङ्गो राज्यको अपमान हुने गरी नियम 21 को ङ, नियम 21 को घमा राज्यको नैतिकता र शिष्टाचारको प्रतिकूल हुने गरी उहाँले राज्यले परिचालन गरेको शब्द भन्ने त्यो शब्द प्रयोग गर्नुभयो। म यो शब्दप्रति घोर आपत्ति जनाउन चाहन्छु र नियमापत्ति पनि यस कारणले गर्न चाहन्छु कि एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन र सिङ्गो राज्यले यदि परिचालन गरेको हो भने त्यो प्रमाण उहाँले यहाँ दिनु पर्यो। यो सदन मार्फत उहाँले राज्यले परिचालन गरेको प्रमाण दिन पर्यो र राज्य संवेदनशील छ र राज्यले संदिग्ध व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउँछु भनेर पनि भनिसकेको अवस्थामा सर्वप्रथम तपाईँ यो भ्रमको पर्दा च्यातेर बाहिर निस्कनुहोस् र सामान्य जनतालाई पनि भ्रमित पार्न बन्द गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज मैले यो विषयमा बोल्दा मेरो घर मेरो मर्जी भन्ने जवाफ आउला, तर हामी जस्ताले भाडा तिरेर नै हजारौं घरबेटीको घर चलेको छ। अनि भाडा यत्रो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ सभामुख महोदय? घरबेटीको इच्छा बाहेक अर्को मापदण्ड छैन, भएको पनि लागू भएको छैन। यो सामान्य विषय होइन सम्माननीय सभामुख महोदय। दूर दराजबाट आएर घरबाट खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्नवर्गीयसँग प्रत्यक्ष दैनिक सरोकार भएको विषय हो। अनि सरकार बाल कर चाहिँ उठाउने, बालमा बस्नेहरूलाई व्यवस्था गर्ने, के तीन तहको सरकार तीन तले घर हुनेहरूको मात्रै हो सभामुख महोदय? म सभामुख मार्फत सबै तहका सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ।
नयाँ ड्राइभिङ लाइसेन्स लिन, वर्ग थप गर्न वा नवीकरण गर्न स्वास्थ्य परीक्षण अनिवार्य छ। अहिले यही प्रावधानका आडमा लुटको धन्दा छ। बिचौलियालाई स्वास्थ्य नै धन भएको छ। यातायात कार्यालयमै घन्टौँ लाइनमा बसी उसले तोकेको स्वास्थ्य कर्मीबाट सेवा लिनुपर्ने बाध्यता छ। जबकि केही महिना अघिसम्म स्वास्थ्य परीक्षण गरे बापत यातायात कार्यालय एकान्त कुनाले निशुल्क, भक्तपुरले रु 50, चाबेलले 55 रुपियाँ लिने गरेको थियो। तर अहिले शुल्क वृद्धि गरी रु 175 लिने गरेको छ। एक कार्यालयबाट दैनिक करिब 1 लाख, बागमतीभरि 6 लाख, महिनामा 2 करोडभन्दा बढी रकम उठ्छ। दुःखको कुरा यो रकम फेरि राज्यको ढुकुटीमा होइन, बिचौलियाको खल्तीमा सिधा पुग्छ। बिना लगानी यति ठुलो रकम व्यक्तिगत खातामा जानु भनेको बिचौलिया मोटाउनु र राज्य दुब्लाउनु हो। त्यसैले बागमती प्रदेशका मुख्यमन्त्री र यातायात मन्त्रीमाथि निष्पक्ष छानबिन गरियोस्।
सम्माननीय सभामुख महोदय, हामी यो सिमानाको विषयमा हाम्रो निरन्तर आवाज जे थियो त्यही यथावत नै छ। प्रधानमन्त्रीले जवाब दिनु भन्न चाहन्छु। तर आज अर्को एउटा विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज सबैलाई साक्षी राखेर भन्न सक्छु म र भन्छु, हिजो सिंहदरबारभन्दा मान्छेको जीवन ठुलो भन्नेहरू आज मान्छेको जीवनभन्दा नियम ठुलो भन्दैछन्। सम्माननीय सभामुख महोदय, म स्पष्ट रूपमा भन्न चाहन्छु, मान्छेको जीवन समाप्त गर्नेहरू हिजो पनि हत्यारा थिए, आज पनि हत्यारा नै हुन्।
मान्छेको हत्या केवल गोली हानेर मात्र हुँदैन सभामुख महोदय। कुनै नागरिकको बाँच्ने आधार खोसेर, उसको रोजीरोटी बन्द गरेर, उसलाई निराशा र पीडाको यस्तो अवस्थामा पुर्याउनु कि ऊ आत्महत्या गर्न बाध्य होस्, त्यो गतिविधि पनि गोली हाने सरहको अपराध हो सम्माननीय सभामुख महोदय। हामीले कहिले सडकमा जथाभावी पार्किङ गर्न पाउनुपर्छ भनेका छौँ? यदि कसैसँग दम र हिम्मत छ भने संसदको रोस्टममा हेरियोस् सम्माननीय सभामुख महोदय, संसदको रेकर्डमा हेरियोस्। हामीले कहिल्यै पनि जथाभावी सडक पार्किङ गर्न पाउनुपर्छ भनेका छैनौँ। यस्ता भ्रात्मक अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने काम तत्काल बन्द गरियोस् सम्माननीय सभामुख महोदय। हामीले त यति मात्र भनेका हौँ, प्रहरीको रुखो अमानवीय र अपमानजनक व्यवहारका कारण कुनै नागरिकको आत्महत्या गर्न बाध्य नहोस्, कानुन सबका लागि बराबर हो सम्माननीय सभामुख महोदय। ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिटबेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारवाही किन हुँदैन सम्माननीय सभामुख महोदय? न्याय सबका लागि बराबर हुनुपर्छ। विधि विधि विधि, विधिभन्दा अर्को चिज छैन सम्माननीय सभामुख महोदय। हामीले कानुन हटाउ भनेका होइनौँ, कानुन सबैका लागि समान रूपमा लागू गर भनेका हौँ। अब गणेश नेपालीको विषयमा पनि केही कुरा स्पष्ट राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। हामीले जलनका बिरामीलाई अपराधी जस्तै हिँडाएर किन अस्पताल लगियो, एम्बुलेन्समा किन लगिएन भनेर प्रश्न गरेका हौँ। नेपालको कुनै पनि डाक्टरलाई सोध्नुहोस्, जलन भएको मान्छेलाई अपराधी जसरी हिँड्यो भने 75% मान्छे 100% मर्ने चान्स हुन्छ। आज त्यो व्यवस्था गरियो सम्माननीय सभामुख महोदय। र गम्भीर जलनका बिरामीलाई वीर अस्पतालमा उपचार गराउने हो कि किर्तिपुरको जलन अस्पतालमा हो सम्माननीय सभामुख महोदय? यो नेपालीहरूलाई, सबैलाई नेपालीहरूलाई तपाईँको लाटा छन् भनेर अल्गोरिदम नफैलाउनुहोस्। किर्तिपुरको अस्पतालमा गर्ने हो, वीर अस्पतालमा होइन सम्माननीय सभामुख महोदय। समयमै उचित उपचार उपलब्ध गराइएको थियो या थिएन? भारतमा उपचार गर्दा बचाउन सकिने भए सम्भावना यदि थियो भने यदि ऊ बिरामीलाई चाहिँ भारत किन लगिएन? यदि बिरामीको मृत्यु पहिले नै भइसकेको थियो भने रातारात विमानस्थलमा नाटक मञ्चन किन गरियो सम्माननीय सभामुख महोदय? यो प्रश्नको जवाब राज्यले दिनुपर्छ, यसको उत्तर हामी खोज्छौँ सम्माननीय सभामुख महोदय। संसार नै मेरा विरुद्धमा लागोस् तर म सत्य बोल्न छोड्दिनँ। जति साइबर बुलिङ गर्नु छ गर, सक्छौ अझै गर। भौतिक आक्रमण पनि सहेर आएको सम्माननीय सभामुख महोदय, लडेर आएको, मजाक गरेर आएको होइन सम्माननीय सभामुख महोदय। जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन सम्माननीय सभामुख महोदय। र किनकि मेरो कर्णालीका देश, मेरा कर्णालीका दाजुभाइ, मेरो देशका दाजुभाइले अकालमा ज्यान गुमाएका छन् सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय, जब हामी सोध्छौँ मान्छेले आत्महत्या किन गर्नु पर्यो, कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए, बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन सम्माननीय सभामुख महोदय। उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। कर्णालीको भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन सम्माननीय सभामुख महोदय। हामी सेवा गरेर राजनीतिमा आएका हौँ, देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ सम्माननीय सभामुख महोदय। बरु भ्रष्टाचारका विरुद्धमा विरोध गर्दा विभिन्न आक्रमण सह्यौँ, आफू पनि मर्न तयार भयौँ, तर कसैलाई हानि पुर्याएनौँ सम्माननीय सभामुख महोदय। नेपालको एक इन्च पनि भौतिक संरचना ध्वस्त बनाएका छैनौँ। त्यसैले फेरि पनि भन्छु, कानुन सबका लागि समान हुनुपर्छ, राज्य नागरिकको अभिभावक बन्नुपर्छ, उत्पीडितको होइन। नियम नागरिकको जीवन रक्षाका लागि बन्नुपर्छ सम्माननीय सभामुख महोदय, जीवन समाप्त पार्नका लागि होइन।
यो नीति बन्न सक्दैन। मान्छेको जीवनभन्दा ठुलो न सत्ता हुन्छ, न पद हुन्छ, न कानुनको दम्ब हुन्छ, न कसैको लोकप्रियता हुन्छ। सम्माननीय सभामुख महोदय, अलिकति परको कुरा राख्छौँ सम्माननीय सभामुख, छोटो समय।
सकौँ कि मान्य सदस्य?
20 देखि 25 हजार रुपियाँको तलबका लागि कुनै नेपाली विदेश जान बाध्य नहोस्। सागका मुठा बेचेर होस् या मकै पलेर होस् वा पानी परिरहेको बेला ठेलागाडामा चटपटे बेचेर होस्, आफ्नै देशमा बसेर आफ्नो परिवार पाल्न सक्ने वातावरण राज्यले बनाओस् भन्नु हाम्रो माग हो। यदि देशमा बसेर केही गरौँ भन्ने नेपालीहरू नागरिकहरू आज बाध्य भएर खाडी मुलुकमा जानु परेको छ। कैयौँ नागरिकहरू विदेशमा गएर बिरामी परेका छन्, कतिपय नेपालीहरू रातो बाकसमा फर्केका छन्। त्यसैले यही देशमा बसेर सानो व्यापार र रोजगार गर्न सक्ने वातावरण बनाइयोस् भनेका हौँ हामीले। हामीले कसैको र सरकारको विरोध गरेका होइनौँ। सम्मानित सभामुख महोदय, काठमाडौँको टुडीखेल लगायत देशका विभिन्न स्थानहरू सडकभन्दा बाहिर, राजमार्गभन्दा बाहिर रहेका सार्वजनिक स्थल पार्कहरूमा विभिन्न निश्चित समय तोकेर नगर प्रहरीको निगरानीमा ठेलागाडा राख्न दिने व्यवस्था गर्न सकिन्छ। मकै पोल्न दिने, सागका मुठा बेच्न दिने, चटपटे बेच्न दिने साना व्यवसायलाई व्यवस्थित रूपमा काम गर्न नीति दिने नीति बनाउन सकिन्छ। हामीले नियम पालना नमान भन्न खोजेका होइनौँ। सम्माननीय सभासद, हामीले गरिबलाई बाँच्न दिनुहोस् भनेका हौँ, व्यवस्थित गरिदिनुहोस्, तर उनीहरूको रोजीरोटी नखोस्नुहोस् भनेका हौँ। किर्तिपुरको सुकुम्बासी सेल्टरमा एउटा नाबालक भोकले तडपिएर रोइरहेको छ। त्यो नाबालक पनि यही देशको नागरिक हो। सम्मानित सभामुख महोदय, हामी सबैको नागरिक हो।
मान्य सदस्य सकौँ।
सके सम्मान एक मिनटभित्र उसलाई पनि बाँच्न पाउने अधिकार छ। सुकुम्बासी सेल्टर कुनै जेल होइन। त्यहाँ रहेका नागरिकमाथि राज्यको जबरजस्ती अमानवीय व्यवहार नगरोस्। प्रधानमन्त्रीका सन्तानलाई जस्तै त्यो नाबालकलाई पनि खुसीका साथ समान अधिकार र बाँच्न पाउने अधिकार छ। सम्माननीय सभामुख, राज्यले हरेक नागरिकलाई समान दृष्टिले हेर्नुपर्छ। जनतासँग करका नाममा लाखौँ रुपियाँ असुलिन्छ भने सरकारले पार्किङको व्यवस्था पनि गर्नुपर्छ। तत्काल सबै व्यवस्था गर्न नसकिएला, तर त्यसको सुरुवात गर्नुपर्छ, दीर्घकालीन योजना बनाउनुपर्छ। हामीले सरकारको विरोध गरेका होइनौँ, सरकारले आफ्नो दायित्व पुरा गरोस् भनेका हौँ। सम्माननीय सभामुख, संसदको काम जनताका मुद्दा संसदमा उठाउने हो, कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको, संसद कार्यकारी होइन। हामीसँग कार्यकारी अधिकार छैन, मन्त्री र सरकारसँग छ। त्यसैले हामीले जनताको आवाज उठाउँदा त्यसलाई विरोधका रूपमा नबुझियोस्। सरकारलाई काम गर्नुहोस्, गरिबलाई बाँच्न दिनुहोस्, साना व्यवसायलाई व्यवस्थित अवसर दिनुहोस्, विदेशी न बाध्य नागरिकलाई आफ्नै देशमा रोजगारीको स्वरोजगारको आधार दिनुहोस् भनेका हौँ। यो विरोध होइन, जनताको जीवन र अधिकारको पक्षमा उठाइएको आवाज हो। सम्माननीय सभामुख, यसरी अल्गोरिदम फैलाएर घरको अगाडि पार्किङ गराएर जसरी तपाईँको राज्य आतङ्क सिर्जना गरिएको छ, यसो यो कालान्तर इतिहासमा एउटा कालो अक्षरले लेखिनेछ। सम्माननीय सभामुख महोदय, हस्, धन्यवाद।
केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह 3 मिनटभित्र मान्य सदस्यले आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज म धेरै भारी मन र दुखी मनले यहाँ उपस्थित छु। आज राति 2:05 सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का युवा विवेक मण्डल को अस्ति पेट्रोल छर्केर आत्मदाह गर्दाखेरि किर्तिपुर वन अस्पतालमा मृत्यु भयो। म दिवंगत आत्माप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। यो हप्तामै 3 जना युवा आत्मदाह गरेर मृत्युवरण गरे, गणेश नेपाली, अश्विन राउत र विवेक मण्डल। म तिनैजनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तिनैजनाको प्रति संवेदना व्यक्त गर्न चाहन्छु। विवेक मण्डलको केसमा राज्यले सम्माननीय प्रधानमन्त्रीबाट, पार्टी सभापति आदरणीय रवि लामिछानेजीबाट र सम्मानित सभामुख स्वयंबाट जुन चासो व्यक्त गरिएको थियो र स्वास्थ्य मन्त्रीको तर्फबाट पनि राज्यले हेलिकप्टर पठाएर उपचारको लागि प्रयास गर्दा गर्दा पनि बचाउन सकिएन। तर प्रयास गरेको कारणले म त्यो क्षेत्रको जनप्रतिनिधिको नाताले सम्माननीय सभामुखलाई पनि म जिल्लालाई पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्री, उहाँको सचिवालय, पार्टी सभापति रवि लामिछानेजी र स्वास्थ्य मन्त्री र उहाँको मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु। तर आज म केही कुरा यसले मलाई झस्काएको छ। एउटा अनुभवी सांसदको नाताले म केही कुरा राख्न चाहन्छु, किनकि अनुभव पनि एउटा धेरै माने राख्छ। आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा निराशता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न, यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। म करबद्ध प्रार्थना गर्छु कि सम्पूर्ण राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई र संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषय नबनाउँ।
राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थायी होइन, यो निरन्तरता छ। को आयो, को जो आज सत्तामा छ भोलि प्रतिपक्षमा होला, जो हिजो सत्ता पक्षमा थियो आज प्रतिपक्षमा छन्। तर जनता र लोकतन्त्र समाप्त भयो भने हामी कहीँको नरहौँला। आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ, चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ। हामी निराशा नबाटौँ, हामी यसको समाधान गरौँ। बरु मिल्छ भने सभामुखज्यूलाई म आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित संसदभित्र उपस्थित तमाम दललाई एकजुट पारौँ, राष्ट्रिय मुद्दा तय गरौँ, जनतालाई भने हामी सम्पूर्ण दल मिल्यो भने मात्र यो राष्ट्र बाँच्न सक्छ, यो संविधान बाँच्न सक्छ, यो देशको लोकतन्त्र बाँच्न सक्छ र देशको निराशता हट्न सक्छ। देश निर्माणको जिम्मा लिएर हामी सबै यहाँ उपस्थित भएका छौँ।
सम्माननीय सभामुख महोदय, भागवतको सातौं स्कन्धमा एउटा उल्लेख छ, हिरण्यकश्यप आफूलाई अजय र सर्वशक्तिमान ठान्थे। उनको राज्यमा उनी बाहेक अरू कसैको पूजा गर्न पाइँदैन थियो, उनी बाहेक अरू कसैलाई ईश्वर मान्न पाइँदैन थियो। र जब उनकै छोरा प्रहलादले प्रश्न गरे, सत्य बोले, त्यो प्रश्न नै अपराध ठहरियो। बाबुले छोरालाई डराउन खोजे, डुबाउन खोजे, हात्तीको खुट्टामुनि थिचाउन खोजे। प्रश्न गर्नु नै त्यो राज्यमा सबैभन्दा ठुलो पाप थियो। सभामुख महोदय, सम्झौँ त 2025 को सेप्टेम्बर ओली सरकारको सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा जेएनजी पुस्ता सडकमा उभियो। प्रहरीको गोली चल्यो, 77 जनाले ज्यान गुमाए। त्यही आन्दोलनले एउटा सरकार ढल्यो र अन्ततः सम्माननीय बालेन शाहलाई 182 सिटको बहुमत दियो, जुन जेएनजीले अभिव्यक्त स्वतन्त्रता माग्दै सडक ओगटेको थियो। आज त्यही जेएनजी आफैले रोजेको सरकारको लाठी खाइरहेको छ। जुन युवाले प्रश्न सोध्ने अधिकार माग्यो, आज त्यही युवालाई प्रश्न गर्नबाट वर्जित गरिएको छ। यो के हो सभामुख महोदय? आज यही देशमा त्यही कथा फेरि दोहोरिँदैछ जस्तो लाग्छ। सुरक्षा घेराभित्र लुकेर हिँड्ने अनाधिकृत पात्रहरूको आतङ्क बढेको छ, प्रश्न वर्जित हुन थालेको छ। सभामुख महोदय, लोकतन्त्रलाई संस्थागत हुन नदिने एकपछि अर्को कार्य भइरहेको छ। सरकार निरङ्कुश बन्दै गइरहेको छ। सरकार सत्ताको उन्मादले हुनुपर्छ, म सबै त भन्दिनँ। विवेकशील अभियान, जेएनजी मुभमेन्ट, अभिव्यक्ति र प्रेस स्वतन्त्रता र नागरिक सर्वोच्चताका लागि लडेर आउनुभएका सत्ता पक्षमा बस्नुहुने माननीयज्यूहरूको मुखमा टेप लागेको छ। सभामुख महोदय, गणेश नेपाली मुगुका 25 वर्षीय युवा राइड सेयरिङ चालक, नगर प्रहरी बीचको विवादपछि उनले काठमाडौँको सडकमा आफूलाई आगो लगाए। उनको अपराध के थियो? गरिब हुनु, सडकमा काम गर्नु वा राज्यसँग आफ्नो दुःख राख्नु? दुःखबाट बाटो रोजे पश्चात सरकारमाथि चौतर्फी प्रश्न उठ्यो। हामी प्रतिपक्षी दल, सञ्चार माध्यम, सचेत नागरिक समाज तथा सर्वसाधारण नागरिकले सरकारलाई प्रश्न गर्यौँ। एउटा नागरिकले आफ्नो ज्यान गुमाउनु पर्दा पनि सरकारले आत्मसमीक्षा गर्नुपर्ने थियो, तर भयो के भने मलाई प्रश्न सोध्ने हिम्मत कहाँबाट आयो, प्रश्न सोध्ने त को होस् भन्ने शैलीमा सरकार प्रश्न उठाउनेहरूमाथि प्रतिशोध साध्न अघि बढेको छ। ठ्याक्कै हिरण्यकश्यपले प्रहलादलाई सोधे जस्तै तँलाई सत्य बोल्ने आँट कसले दियो भने जस्तै। गणेश नेपाली प्रति हामी राजनीतिकरण गर्ने पक्षमा छैनौँ, तर पनि गणेशले दुःखद बाटो रोजे पश्चात सरकारमाथि चौतर्फी प्रश्न उठ्यो। हामी प्रतिपक्षी दल, सञ्चार माध्यम, साथै सचेत नागरिक तथा सर्वसाधारण नागरिकले सरकारलाई प्रश्न गरे। उक्त घटनालाई सरकारले आत्मसमीक्षा गर्नुपर्ने थियो, तर गृहमन्त्रीज्यू स्वयं रोस्ट्रममा उभिएर जवाफ दिने, आफूलाई करेक्सन गर्ने भन्दा पनि इमोसनल हुँदै संसदहरूमाथि धम्कीपूर्ण भाषामा हुर्मत लिने काम गर्नुभयो, जुन आपत्तिजनक विषय हो। सत्ता र सरकार सञ्चालन गर्ने जिम्मेवारी लिए पश्चात प्रश्न उब्जिन्छ र हामी त्यही निरन्तर प्रश्न गरिरहन्छौँ। नागरिक साध्य होइन, नागरिक साध्य हो सभामुख महोदय, साधन होइन भन्ने विषय उहाँले बुझ्न जरुरी छ। सुरक्षा घेराभित्र लुकेको केही ग्याङको एक अनाधिकृत व्यक्ति जबरजस्ती सरकारले उठाएर खोला किनारामा डुबाउन लागेको सुकुम्बासी बस्ने कृतिपुर स्थित होल्डिङ सेन्टरभित्र प्रवेश गर्छ। उसैले प्रहरी प्रशासनलाई आफ्नो औँलामा नचाउँछ। मिडिया र अन्य व्यक्तिले प्रश्न गर्छन् र यथार्थ देखाउँछन् भनेर उसले सेन्टरभित्र अरूलाई प्रवेश गर्न निषेध गर्छ। होल्डिङ सेन्टरमा राखिएका सरकारकै नजरमा जे भए पनि नागरिक हुन् तिनलाई धम्क्याउँछन्, थर्क्याउँछन् अनि सम्मानपूर्वक बाँच्न पाउने स्वास्थ्य, खाद्य तथा आवास जस्ता मौलिक हकबाट वञ्चित गराउँछ। सँगै उभिएको प्रहरी प्रशासन उसैलाई साथ दिइरहन्छ। सभामुख महोदय, सरकारले सुकुम्बासीहरूमाथि सामूहिक उत्पीडन नै सुरु गर्यो, बस्ती भत्कियो, बिना सूचना, बिना विकल्प, बिना पुनर्वास। संयुक्त राष्ट्र सङ्घका विज्ञहरूले समेत बलपूर्वक विस्थापन रोक्न आग्रह गरेका थिए, तर सरकार रोकिएन। संविधानको धारा 36ले आवासको अधिकार दिन्छ, धारा 38ले खाद्यको अधिकार दिन्छ, धारा 35ले स्वास्थ्यको अधिकार दिन्छ। यी सबै अधिकार एकैसाथ एउटै ठाउँमा कुल्चिएका छन्। किन सभामुख महोदय? किनभने यी मानिसहरू गरिब छन्, किनभने यिनीसँग जमिनको कागज छैन, किनभने यो सरकारले नागरिक भन्ने शब्दलाई नै साँघुरो बनाएर परिभाषित गर्छ। धन भएको, कागज भएको, मौन बसेको होल्डिङ सेन्टर आफैमा एउटा अपवादको ठाउँ बनेको छ, जहाँ सामान्य संवैधानिक सुरक्षा लागू नै हुँदैन। हो, त्यसैको विरोधमा मजिद अन्सारी लगायत अभियन्ताहरूले प्रश्न गर्छन्, विरोध गर्छन्। यिनै त हुन् त्यही जेएनजी पुस्ताका अभियन्ता जसले सेप्टेम्बरमा सडक ओगटेर यो सरकारलाई सत्तामा ल्याए। आफैले ल्याएको सरकारकै लाठी आज उनीहरूले खाइरहेका छन् अनि त्यही अनधिकृत व्यक्तिहरूको निर्देशन दिन्छ र प्रहरीले माजिद सहितका अभियन्तामाथि लाठी र बुट बजाउँछ। सुन्नै नसकिने तल्लो स्तरको भाषा प्रयोग गरेर गाली गर्छ, लछार पाटो लाउँदै थप यातना दिन्छ। हिरण्यकश्यपको राज्यमा प्रहलादलाई सताउन होलिका आइन्, त्यही काम प्रहरीको वर्दी लगाएर आज भइरहेको छ। सभामुख महोदय, यही अलोकतान्त्रिक र गैर जिम्मेवारपूर्ण हरकतमाथि हाम्रो पार्टी सभापतिज्यू लगायत नेताहरू, सञ्चार माध्यम, नागरिक समाज र सर्वसाधारण जनताले समेत प्रश्न उठाउँछन् र सरकारको उक्त कदमको विरोध गर्छन्। सरकार भने 182 सिटको प्रचण्ड बहुमतमाथि किन प्रश्न गरिस् भन्दै सभापतिज्यूको घर अगाडि गाडी लगेर पार्क गर्छ, त्यो पनि प्रहरी प्रशासनकै सहयोगमा। शङ्कास्पद लागे पश्चात समुदायले प्रहरीलाई शान्ति सुरक्षा खोज्छ। विडम्बना, प्रहरी मूक दर्शक बन्छ र दिनभरि गाडी पार्कमै छाड्छन्, बाटो जाम गराउँछ, आतङ्क सृजना गर्छ। समुदायले गाडीको मालिक चाहियो भनेपछि हतारमा प्रहरीले हामी मिलाउँछौँ भन्दै गाडी लिएर जान्छ। सोमबारको घटना सभापतिज्यूको घरमा मात्र भएको होइन सभामुख महोदय, कान्तिपुर अनलाइन खबर जस्ता प्रतिष्ठित सञ्चार माध्यम अगाडि पनि त्यस्तै गाडी छाडेर हिँडिन्छ, त्यो पनि सत्तारूढ दलकै नेताको गाडी। सुकुम्बासीको होल्डिङ सेन्टरमा भएको दमन होस्, गणेश नेपालीको मृत्युपछिको प्रश्नमाथिको बदला होस् वा सडकमा गाडी छाडेर सृजना गरेको यो त्रास होस्, तीनवटै घटनाको आगो एउटै ठाउँमा गएर जोडिन्छ। प्रश्न सोध्नेलाई सजाय दिने प्रवृत्ति सरकारको छ। सभामुख महोदय, यसमाथि थपिएर गृहमन्त्रीज्यूले प्रतिक्रिया पनि आउँछ। गृहमन्त्रीज्यूकै प्रत्यक्ष जिम्मेवारी भित्र पर्ने सुरक्षा र व्यवस्थापनको विफलतामाथि प्रश्न उठ्दा सक्न लागे।
मान्य सदस्य भनाइ छोट्याउँ।
प्रश्न उठ्दा उहाँले जवाफदेहिता लिनुको साटो स्थानीय सरकारलाई दोष थोपर्ने बाटो रोज्नुभयो। आफ्नै मन्त्रालयको कमजोरीबाट ध्यान हटाउन स्थानीय तहलाई देखाएर पन्छिने प्रयास भयो। त्यसमाथि एउटा नागरिकले ज्यान गुमाउनुको दुःखद घटनालाई समेत राजनीतिक फाइदाका लागि भावनात्मक स्टन्टका रूपमा उपयोग गर्न खोजिएको आरोप लाग्छ। मानव नागरिकको पीडा पनि सत्ताका लागि एउटा अवसर मात्र हो। यो पनि हिरण्यकश्यपकै चरित्र हो। आफ्नै कमजोरी कहिल्यै नस्वीकार्ने, बरु सधैँ अरूलाई दोष देखाउने। सभामुख महोदय, म यहाँ स्पष्ट पार्न चाहन्छु, बहुमतले संविधान उल्लङ्घन गर्ने लाइसेन्स दिँदैन। संविधानको धारा 137ले न्यायिक समीक्षाको व्यवस्था गर्छ। संविधानको धारा 1ले नै भन्छ यो संविधान सर्वोच्च कानुन हो, बहुमत संविधान भन्दा माथि छैन। बहुमतले जनताको प्रतिनिधित्व गर्छ, जनताको अधिकार कुल्चिने अधिकार दिँदैन। सरकारले जति पटक 182 सिटको प्रचण्ड बहुमत दोहोऱ्याएर पनि त्यो सङ्ख्याले प्रश्न सोध्ने नागरिकको मुख थुन्ने ठेक्का दिएको छैन। सभामुख महोदय, यी सबै कुराको मूल मर्म भनेको नेपाली समाजमा प्रश्न वर्जित छ भन्ने हो। सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। हिरण्यकश्यपले पनि यही भनेका थिए, यो राज्यमा मभन्दा ठुलो अरू कोही छैन, मभन्दा माथि अरू कोही ईश्वर छैन। कुनै बेला मलाई बोल्न दे सरकार, गरिबीको चमेली बोल्दिने कोही छैन जस्ता गीत गाउँदै हिँड्ने सरकार र 182 सिटको प्रचण्ड मतसहितको कार्यकारी भूमिका रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू एउटै व्यक्ति हो कि फरक फरक व्यक्ति हो, म सोध्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, डरलाग्दो कुरा के छ भने राज्यका संरचनाहरू नै अनौपचारिक नेटवर्कको कब्जामा पर्दैछ।
मान्य सदस्य सकौँ भनाई।
जब सक्न लाग्यो सभामुख महोदय, जब प्रहरी सुरक्षा घेराभित्र लुकेको त्यही अनधिकृत पात्रको आदेश मान्छ, राज्य र सत्तारूढ दल बीचको सीमा नै मेटिन्छ। यो प्याट्रिमोनियल शासन हो जहाँ राज्य भनेको सत्तारूढ दलको सम्पत्ति बन्छ, जनताको होइन। र यो नै हो सभामुख महोदय जुन कुरामा हामी अहिले सबैभन्दा बढी सतर्क हुनुपर्छ। अब यति भन्दै गर्दाखेरि सभामुख महोदय 35 वर्षको कुरा आउँछ। म 35 वर्षको एउटा युवा, एउटा किसानको छोरो यहाँ आउँदै गर्दाखेरि आउने कुरो छु। तर जब समाजलाई बुझ्दै गए त्यस पछाडि यो पार्टीलाई रोजेर आएको, जहाँ बोल्ने अधिकार छ, जहाँ आफ्ना अभिव्यक्ति भन्ने अधिकार छ। त्यसैले सभामुख महोदय, सरकार निरङ्कुशताको बाटो होइन, नागरिकलाई केन्द्रमा राखेर अगाडि बढोस् भन्दै म मेरो अभिव्यक्ति अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हामीले अब 2 महिना हाराहारी हुन लाग्यो, 1 महिना क्रस भयो। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति करेक्सन गर्नुपर्छ र यो रोस्टममा बोल्नुभएको रेकर्डबाट हटाउनुपर्छ भने यत्रो लामो समय भयो। बरु ढुङ्गा बोल्छ मान्छे बोल्दै बोल्दैन भन्थ्यो, त्यस्तै भयो अहिले हेर्नुहोस् है। त्यसै कारणले गर्दा मलाई कता कता डर लागेको छ सभामुख महोदय, र चिन्तित पनि छु सभामुख महोदय। म प्रधानमन्त्रीज्यूले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि एउटा फेसबुक स्ट्याटस लेख्नुभयो, कतै एउटा केही सडकमा समस्या भयो सिंहदरबार जलाइदिन्छु भन्नुभयो। आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जले सभामुख महोदय, उहाँको फेसबुक अभिव्यक्तिलाई आज म सम्झेर हेर्दाखेरि मलाई डर लागेको छ, कता कता फेरि भोलि हाम्रो सीमा पनि कतै तपाईँको चाहिँ मिचिने होइन, हाम्रो सिमाना कतै तपाईँको चाहिँ छिमेकी मुलुकले मिच्ने होइन भनेर मलाई डर लागेको छ सभामुख महोदय। त्यसै कारणले म भन्न चाहन्छु, यदि प्रधानमन्त्रीज्यूको त्यो नियतवश होइन, बाई मिस्टेक के बोल्नु जाँदाखेरि के बोलेको भनेर उहाँले मिस्टेक गर्नुभयो कि यो सदनमा आएर प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ सभामुख महोदय। त्यसै गरी म एउटा विषय उठान गर्न चाहन्छु। यो मुलुकमा वर्तमान सरकारले गरिब निमुखाको निम्ति काम गर्छु भनेर चाहिँ चुनावभन्दा अगाडि र विभिन्न समयमा उहाँहरूको चाहिँ सङ्घर्ष गरौँ भन्नुभएको थियो, तर आज गरिबमाथि सरकारले धारे हात लगाएर तपाईँको चाहिँ निमटन सुरु गरेको छ सभामुख महोदय। चाहे त्यो पठाउ राइडरको सवालमा होस्, चाहे त्यो सुकुम्बासीको सवालमा होस्, कुनै पनि श्रमिक नागरिकको सवालमा होस्, अहिलेको सरकारले चाहे सानो उद्यमीको चाहिँ व्यवसायीको सवालमा होस्, सरकारले धारे हात लाएर तपाईँको चाहिँ निमट्याउन सुरु गरेको छ। म सरकारलाई भन्न चाहन्छु यसो नगरे सभामुख महोदय। त्यसै गरी म एउटा विषय उठान गर्न चाहन्छु। 20औं वर्षदेखि राज्यको न्यून सेवामा सुविधामा काम गरिरहेका हजारौँ करार तथा जेलादारी कर्मचारीलाई वर्तमान सरकारले ठेकेदार मार्फत लाने ठुलो षड्यन्त्र गरिरहेको छ। राज्यले सर्वोच्च अदालतको आदेश अनुसार महँगी भत्ता र सामाजिक सुरक्षा कोष लगायतको सेवा सुविधा दिनुपर्छ, त्यो माग गर्न चाहन्छु र सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्नको निम्ति म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यसै गरी सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने अवस्थामा उल्टो वर्तमान सरकारले कम्पनी खडा गरेर करोडौँ नीतिगत भ्रष्टाचार गर्न खोजिरहेको छ भन्ने छर्ल्याङ्ग तपाईँको चाहिँ आज देखिएको छ। 2055, 56, 56, 57 सालदेखि लोकसेवा आयोगले श्रेणीविहीन पदमा भर्ना बन्द गरेर श्रम शोषण गरिरहेका ती चाहिँ हजारौँ तपाईँको आज श्रेणीविहीन कर्मचारीहरू, कार्यालय सहयोगीहरूलाई आज 20 वर्ष 15 वर्ष देशको सेवा गरे। सामान्य सभामुख महोदय, अहिले उहाँहरूको उमेर न विदेश जानु सक्ने अवस्था छ, नयाँ नयाँ व्यवसाय सुरु गरेर खानु सक्ने अवस्था छ। यस्तो बेला तपाईँको राज्यले पूर्ण विचार गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यसमा पूर्ण विचार राज्यले गरोस् म भन्न चाहन्छु। हस्, धन्यवाद।
सर्वप्रथम त म गणेश नेपाली, विवेक मण्डल, अश्विन राउतजीको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै अस्पतालमा उपचाररत जीएनजी अभियन्ता मन्जित अन्सारीलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। चैत्र 9 गते बिहिबार 2082 को दिन पहिलोचोटि यो जब यो लोकतन्त्रको मन्दिरमा बसेँ म, त्यतिखेर एक अलग किसिमको उत्साह थियो म प्रति, एकदमै अलग किसिमको। सायद मैले त्यतिखेर परिकल्पना गरेँ, नेपालको जननिर्वाचित पहिलो संसद 2016 को असार 16 गते पनि यस्तै उत्साहवाला थियो होला जस्तो मेरो मनमा कल्पना भयो। थुप्रै युवा सांसदहरू हुनुहुन्थ्यो, सबैले उत्साहको साथ यो देशलाई अगाडि लैजान्छु भन्नेको साथ यो लोकतन्त्रको मन्दिरमा उपस्थित हुनुभएको थियो। मैले त्यहाँ देखेँ कैयौँलाई चाहिँ आजको नयाँ रूपको बीपी कोइरालालाई देखेँ, कसैलाई मैले सुवर्ण शमशेरको रूपमा देखेँ, कसैलाई मैले चाहिँ गणेश मान्जीको रूपमा र कसैलाई कृष्णप्रसाद भट्टराईको रूपमा देखेँ। र त्यो विकासले अगाडि लिन्छ भन्ने विश्वास पनि लिएको थियो र मैले भनेको पनि थियो र हाम्रो पार्टीले पनि भनेको थियो कि सरकारले गरेको यो जिएनजीको घटनापछि आएको सरकारले लिएको प्रत्येक राम्रो काममा चाहिँ हाम्रो सहयोग हुन्छ भनेर। र सरकारले 100 दिनमा हामीले नयाँ 100 कामहरू ल्याउँछौँ पनि भन्नुभयो, हामी पनि उत्साहित भयौँ। तर त्यो 100 दिन चाहिँ विकासमा भन्दा पनि विवादमा अल्झिएको जस्तो लाग्यो। आज पनि देखिराख्नु भएको छ, सुकुम्बासीको बिचल्ली देखिराख्नु भएको छ, मल नपाएर किसानहरूमा चाहिँ हाहाकार भइराखेको छ, वर्षाको कारणले विपद भएर बाटोहरू हिलाम्य भएका छन्, बालबालिकाहरू स्कुल जानलाई चाहिँ एकदमै अप्ठ्यारो भएको छ। तर त्यही विपदको विभाग पछिल्लो 3 महिनादेखि नेतृत्वविहीन भएर बसिराखेको छ। त्यति मात्रै होइन, रेबिज, क्यान्सर र अन्य बिमारीहरूको दबाई नपाएको कारणले अस्पतालमा बिमारीहरू चाहिँ विचलित छन्। नेप्सेको सङ्ख्या 300 भन्दा तल 300 अङ्कभन्दा तल खस्यो। निजी क्षेत्रहरू चाहिँ सशङ्कित भएका छन्। बालबालिकाहरू कुपोषणका शिकारमा चाहिँ तीव्र गतिले अगाडि बढिराखेको छ। त्यति मात्रै होइन, युवाहरू चाहिँ विदेश जाने, पलायन जाने चाहिँ कामहरू पनि अझै रोकिएको छैन, त्यो निरन्तर नै चलिराखेको छ। बदलिँदो वैश्विक राजनीतिमा हामीले चाहिँ कूटनीतिक आयोगहरूमा नेतृत्व पठाउनु पर्ने थियो, त्यो पनि कैयौँ दिनदेखि यत्तिकै अल्झिराखेको छ। यो जब भ्याकेन्सी जस्तो उहाँहरूले भ्याकेन्सी निकालेको छ सरकारले सभामुख महोदय, तर यो मैले के भन्न चाहन्छु भने राजदूत जस्तो चिज जब भ्याकेन्सी होइन, यो चाहिँ राष्ट्रहितको लागि काम गर्ने गहन दायित्व हो। त्यस कारणले यसलाई गम्भीरताको रूपले अगाडि पनि लिन आवश्यक छ जस्तो लाग्छ। र यो सबै विफलताहरूको बिचमा सरकारले आफ्नो विफलतालाई लुकाउनको लागि उल्टो चाहिँ भाष्य निर्माण गर्ने प्रयास गरिराखेको छ। 35 वर्षभित्र केही भएन, त्यसै कारणले हामी यो कामहरूमा हामीहरूले चाहिँ प्रयास गरिराखेको छौँ भनेर नयाँ भाष्य सिर्जना गर्ने जुन कुप्रयास भइराखेको छ त्यसमा पनि म।
इलामको चुलाचुली गाउँपालिकाका नागरिकहरू आज पनि एउटा नागरिकता बनाउनुको लागि आफ्नो जिल्ला सदरमुकाम मोरङ झापा हुँदै करिब 110 किलोमिटर यात्रा गर्न बाध्य छन्। एउटा कागजात छुटेमा फेरि त्यही यात्रा गर्न दोहोऱ्याउनु पर्दछ। 2-3 दिनको छुट्याएर जानुपर्ने, होटेल को खाजा खाना खर्च, गाडी भाडाले गरिब तथा विपन्न नागरिकका लागि नागरिकता बनाउनु नै ठुलो आर्थिक बोझ बनेको छ। सभामुख महोदय, सङ्घीयता आएर गाउँ गाउँमा सिंहदरबार भए तापनि नागरिकहरूले आधारभूत सेवाको लागि यस्तो शास्ति भोग्नु विडम्बना हो। त्यसैले चुलाचुली गाउँपालिका, मिक्ला माक्सेबुङ गाउँपालिका र माई नगरपालिकाका नागरिकहरूलाई सेवा दिने।
हामीले अकालमै फेरि अर्को भाइ गुमाएका छौँ। दिवंगत गणेश नेपाली साथै विवेक मण्डल र अश्विन राउतप्रति हार्दिक श्रद्धाञ्जली। देशभर बढ्दै गएका आत्मदाहका प्रयासका घटनाहरूले नागरिकको मानसिक स्वास्थ्यसँगै केही गम्भीर प्रश्न खडा गरिदिएको छ। नीति सुधारको दौडमा रहेको हाम्रो सरकार कतै हतार त गरिरहेको छैन? जसका लागि कानुन बनाउँदैछौँ कतै उनीहरू नै त्यसको मारमा त परिरहेका छैनन्? के साँच्चै नागरिकले आफ्नो पीडा सुनाउन, न्याय पाउन यस्तो आत्मघाती कदम चाल्नुपर्ने अवस्था आएको हो? एक्सप्रेस वेमा तीव्र गतिमा अघि बढिरहेको सरकारलाई म एउटा ट्रक साहित्य सम्झाउन चाहन्छु। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। सुशासनलाई प्राथमिकतामा राखेको सरकारले अब नागरिकको मानसिक स्वास्थ्यलाई पनि प्राथमिक एजेन्डाका रूपमा स्थापित गर्न जरुरी छ। राजनीतिक दायित्वसँगै हामीले सामाजिक र नैतिक जिम्मेवारीलाई पनि संवेदनशीलताका साथ आत्मसात गर्न जरुरी छ। सभामुख महोदय, राज्यले दलित समुदायलाई मृत्युप्रति श्रद्धाञ्जली र क्षतिपूर्ति।
बहुदलीय लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष हुन्छ। सत्तापक्षले सरकार सञ्चालन गर्छ र प्रतिपक्षले सरकारका अपुगहरू र जनताका समस्याहरू सदन मार्फत सरकारलाई सुनाउँछ, त्यसको समाधानका लागि आवाज उठाउँछ। सरकारमा बस्नेले आलोचना सुन्नुपर्छ, प्रश्न सुन्नुपर्छ र प्रश्नको जवाफ दिनुपर्छ। तब लोकतन्त्र लोकतन्त्र जस्तो हुन्छ र व्यवस्था सफल हुन्छ। नागरिकले राज्यको सुविधा पाउँछन् र सन्तुष्टि पाउँछन्। सरकारले पनि राम्रा काम गरेको हुन्छ, गर्दै गरेको हुन्छ र गर्ने प्रतिबद्धता सरकारसँग सधैँ हुन्छ। सर्वोच्च संसद सर्वोच्च जनप्रतिनिधि थलो संसद हो र सरकारको सर्वोच्च कार्यकारी प्रधानमन्त्री हो। संसदले प्रधानमन्त्री खोज्दा पाउनुपर्छ, त्यो संवैधानिक व्यवस्था हो, विधिको शासन हो र सुशासन हो। 100 दिन पनि सरकार पुग्यो, मधुमास पनि सकियो, अब प्रधानमन्त्री संसदमा आउनुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। सभामुख महोदय, सरकारलाई भन्न चाहन्छु, यो सदन मन्त्रीले सांसद थर्काउने थलो होइन। संसद सांसदले सरकारलाई प्रश्न गर्ने र सांसदका प्रश्नको सरकारले जवाफ दिने थलो हो। संसद सरकारलाई जवाफदेही बनाउने थलो हो। संसद सरकारको कार्यकर्ता या सन्तान होइन। संसद सरकारको जन्मदाता हो। सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने राज्यका एक महत्त्वपूर्ण अङ्ग हो। सरकारलाई ज्ञान रहोस्। कसले पढ्नुपर्ने हो, कसलाई पढाउनु पर्ने हो, दिनको घाम जत्तिकै छर्लङ्ग छ। यो दास युग होइन, निरङ्कुश सामन्ती युग पनि होइन, जहानिया राणा शासनको काल रात्रि पनि होइन र यो जर्मन चान्सलर हिटलर बन्ने सपना देख्ने युग पनि होइन। सभामुख महोदय, सरकारलाई थाहै होला, महँगी आफ्नै तथ्याङ्क अनुसार गत वर्षको तुलनामा दोब्बर बढेको छ। बरु सरकारलाई थाहा छैन होला, तलब कर्मचारीको बढेको हो, किसान, मजदुर, स्वरोजगार, निजी रोजगार, साना व्यवसायीहरूको बढेको होइन। महँगीको प्रत्यक्ष मार गरिब श्रमिक वर्गमा पर्छ। त म सरकारलाई आह्वान गर्दछु कि सरकार भ्रमबाट मुक्त होस्, गरिबीको पीडाबोध गरोस् र महँगी, कालाबजारी र बिचौलिया तन्त्र नियन्त्रण गरी जनतालाई राहत दियोस्। सभामुख महोदय, भदौ 23 र 24 को घटनामा मानवाधिकार आयोगले प्रश्न उठाएका व्यक्तिलाई पुनः गृहमन्त्री बनाइयो। सरकारलाई बनाउन आवश्यक लाग्यो होला, बनाइयो। गृहमन्त्रीको सम्पत्ति छानबिन गरियो भनियो, के रहेछ त प्रतिवेदन? खै सार्वजनिक हुनु पर्दैन? संसदलाई जवाफ चाहिन्छ। भदौ 24 गतेका घटना थप छानबिनको प्रक्रिया अघि बढ्नुपर्नेमा बरु भदौ 24 गतेका घटनाको अभियुक्तको मुद्दाको सुनवाई नै स्थगित गरियो। राज्यको दोहोरो मापदण्ड, जवाफ चाहियो। प्रश्नबाट भागेर शासन हुँदैन। सभामुख महोदय, सामाजिक सञ्जालमा एउटा सानो भिडियोको अंश भाइरल छ। सरकार चलाएको 100 दिनमा हामी देखाउँछौँ कि सरकार कसरी चलाउने भन्ने। कसले भनेको अहिले ठ्याक्कै याद छैन, तर सत्तारूढ दलकै शीर्ष नेतामध्ये कोही पर्न सक्नुहुन्छ। हो, हामीले 100 दिनमा निकै ट्रेलर देख्यौँ। सुकुम्बासी बस्तीमा धुरु धुरु रोएका बालबालिका देख्यौँ, सुत्केरी देख्यौँ, बुढाबुढी देख्यौँ अनि होल्डिङ सेन्टरमा भएका अमानवीय हरकत देख्यौँ। होल्डिङ सेन्टरमा प्रश्न गर्दा नागरिक समातिएको देख्यौँ। नागरिकले आत्मदाह गर्दा माननीयहरूले प्रश्न उठाए, तर राज्यले जवाफको सट्टा माननीयहरूलाई संसदको रोस्ट्रम प्रयोग गरेर मन्त्रीले धम्की दिएको पनि देख्यौँ। सिंहदरबारको गेटमा काखे बालक लिएर धरना बसेका नागरिकमाथिको दुर्व्यवहार पनि देख्यौँ। म राज्यको प्रहरी हुँ, कुनै अमुक शासकको प्रहरी होइन भन्दा हाकिम सामु कान समाएर उठबस गरेको पनि र गराएको पनि देख्यौँ। न्यायपालिकामा आफ्नो पकड बनाएर स्वार्थ अनुकूलका काम गराएको पनि देख्यौँ। सञ्चार माध्यममाथि धरपकड पनि देख्यौँ। जननिर्वाचित संस्थाको निरन्तर अपमान, नागरिकको शान्तिपूर्ण आलोचनालाई दण्डित गर्ने विद्रूप रूप र मनै राज्य हुँ भन्ने शैलीको चरित्र पनि देखिरहेका छौँ। सभामुख महोदय, अब पुरा फिल्म हेर्न चाहन्छौँ। खुट्टामा आएको, सरकारको खुट्टामा आएको बल फेरि यस्तै बग्रेल्ती फाउल खेलमा पास हुन्छ कि आफ्नै गोलपोस्टको दिशा दिने प्रयास हुन्छ, हामी व्यग्र प्रतीक्षामा छौँ। आज प्रश्न सोध्ने स्पेस मास्न सरकार उद्धत छ। ट्रेड युनियन अधिकार बन्देज छ, विद्यार्थी सङ्गठन प्रतिबन्धमा छन्। प्रश्न गर्ने सञ्चार माध्यममा राज्य संरक्षित सवारी पार्किङ आतङ्क मचाइएको छ। जनप्रतिनिधिका प्रश्नबाट भाग्ने प्रयत्न भइरहेको छ। जुन दल जवाफदेही भएर होइन, प्रश्न गरेरै जन्मियो, आज त्यही पात्र र सरकार प्रश्नबाट माथि हो। प्रश्नबाट डराउने सरकार लोकतान्त्रिक हुन सक्दैन। सचेत रहौँ। तानाशाहीको यात्रा नागरिकको मुख थुनेरै सुरु हुन्छ। सभामुख महोदय, सार्वजनिक प्रशासन सुधार र खर्च कटौतीको पपुलर एजेन्डा सरकारले बोकेको छ। मन्त्रालय सङ्ख्या घटाइयो, राम्रो हो, हामीले तारिफ गऱ्यौँ, तर हामीलाई लामो समय खुसी रहन सरकारले दिएन। स्थायी संयन्त्र बाइपास गरेर जवाफदेही हुनु नपर्ने सल्लाहकारको लर्को लगाइयो। दुर्भाग्य होइन र?
राजस्व सचिव सरुवा गर्ने अनि राजस्वमा सुझाव दिन उत्तरदायी र जवाबदेही हुनै नपर्ने व्यक्ति नियुक्ति गर्ने अब भन्नै पर्ने भयो। सुशासनको यो बैलगाडालाई एक्सप्रेस गाडीले सँगै लिएर हिँड्न सक्छ वा सक्दैन, जान्नेहरू नै जानुन्, छान्नेहरू नै जानुन्। सभामुख महोदय, सरकारी पार्टीका एक जिम्मेवार पदाधिकारीले भन्नुभएको थियो, रासोपाको पक्षमा मत माग्नेले एक नम्बर बढी पाउँछ। भयो त्यस्तै खुल्ला प्रतिस्पर्धाको नाममा पिक एन्ड चुजको भद्दा मजाक नै भयो। जहाँ आफू अनुकूल व्यक्ति ल्याउने सम्भव भएन त्यहाँ त नतिजा प्रकाशन नै रोकियो। म सरकारलाई प्रश्न गर्छु के तपाईँहरूलाई सिफारिस समितिले नाम दिएका 3 जनाको नाम विवरण सार्वजनिक गर्ने हिम्मत छ? छ भने गर्नुहोस्। सभामुख महोदय, सुशासनको गति यतिमै कहाँ रोकिन्छ र? जुन दलले पुराना दलले सङ्गठित संस्था सार्वजनिक निकायमा चरम राजनीति गरे दलीकरण भयो भन्ने विरोध गर्यो, जब उसले मौका पायो सार्वजनिक यातायातमा समेत दलको रङ पोत्ने नीति लियो, चाहना राख्यो। सरकारको हिम्मत छ? छ भने सबै साझा बस सबैका लागि निःशुल्क गरोस्, रङ फेर्नै पर्दैन, हरियै चढौँला, सरकारको तारिफै गरौँला। विश्वविद्यालयमा प्राज्ञहरू नियुक्तिका लागि योग्य भएनन्। राजनीति अन्त्यको बिगुल फुकेर कुनै दलबाट चुनाव लडेका व्यक्तिलाई खटनपटनको जिम्मा लगाइयो दियो, त्यो पनि सुशासन मानौँ। निर्वाचन आयोगमा आफ्नो दलको आन्तरिक निर्वाचन गराउने अवकाश प्राप्त कर्मचारी योग्य देखियो र सिफारिस भयो, त्यो पनि सुशासन मानौँ। क्षमता र ज्ञान जेसुकै होस्, सहकर्मीले संस्थान हाँक्ने जिम्मेवारी पाए, आफूसँगै टेलिभिजन कार्यक्रममा फ्याक्ट चेकको जिम्मेवारी पाएकाले नियामक निकाय सम्हाल्ने अवसर पाए, त्यो पनि सुशासन मानौँ। सुशासनको अर्को नमुना काम त दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिमा देखियो। असार 24 गते 5 बजेसम्म अन्तर्वार्ताको समय राखेर असार 24 गते 3 बजे नै नतिजा सार्वजनिक गरेर अध्यक्ष नियुक्ति गरियो। महामहिम सरकार, सुशासनको योभन्दा भद्दा मजाक अरू केही छ कि? सभामुख महोदय, प्रतिपक्षले प्रश्न उठायो भन्ने सत्तापक्षका सांसदसँग एउटा बनी बनाऊ भाष्य छ। 35 वर्षसम्म देश लुट्यौ, म घोषणा गर्दछु, म र म आबद्ध दल देश लुटेर यहाँ आएका होइनौँ। नागरिकले अपेक्षा अनुसार सबै र चाहे जसरी सबै काम भएन, यो स्वीकार गर्न कुनै दुविधा छैन, तर हामी धेरै काम गरेर आएका हौँ। म यस्तो पृष्ठभूमिबाट प्रतिनिधित्व गर्छ कि यो देशको सामाजिक राजनीतिक परिवर्तनका खातिर जीवनका उर्वर समय बिताएको छु। किशोरावस्था र युवावस्था दुवै बिताएको छु। मेरो दलले बिताएको छ। खुल्ला चुनौती छ, तथ्य र प्रमाणसहित यो देशको लागि, जनताको अधिकारको लागि सरकारमा हुँदा या नहुँदा कसले कति काम गर्यो यो सदनमा सबैले घोषणा गरौँ। घोषणा गर्न सबैलाई बराबरी समय छुट्यायौँ। हामी तयार छौँ, म तयार छु। कहिलेकाहीँ अचम्म लाग्छ कि सरकारी दलका धेरै माननीयहरू त आरोपका वर्षभन्दा कम उमेरका हुनुहुन्छ। कति माननीय त 30 वर्ष प्रशासन, प्रहरी सेवा अनि दशौं वर्ष योजना आयोगमा नियुक्ति पनि खानुभयो होला, मलाई थाहा छैन। यातायात क्षेत्र सुधारको जिम्मामा दशौं वर्ष राजनीति नियुक्ति खाने मान्ने पनि हुनुहुन्छ होला, उहाँहरूलाई थाहा होला। के के हुनुहुन्छ, को को हुनुहुन्छ, आफ्नै अनुहार ऐनामा हेर्दा राम्रैसँग देखिन्छ। 35 वर्ष अघि सामाजिक बनोट, आर्थिक सामाजिक अवस्था, शैक्षिक अवस्था, स्वास्थ्य, शिक्षा र पूर्वाधार कहाँ थियो, कहाँ थियो? इतिहास पढौँ र अहिले कहाँ छ बहसमा तथ्याङ्कमा गरौँ। बिक्नका लागि भाष्य यस्तो नबनाऊ कि राजनीतिमा धेरै थोरै समय पनि नटिकियोस्। सभामुख महोदय, सरकारले सुकुम्बासीमाथि हदै अमानवीय व्यवहार गरेको छ। बिना सूचना बसिरहेका सुकुम्बासीलाई रातारात होल्डिङ सेन्टरमा पुर्याएर अहिले त्यहाँ पनि खानपिन नै बन्द गरेको खबर छ। कतिपटक मार्ने एउटै वर्गलाई जिउँदै सरकारले नागरिकलाई तडपाएर जिउँदै मार्न खोजिरहेकै हो। अमानवीयताको पराकाष्ठा हामी हेर्दैछौँ। 25,000 दिएर गरिब सुकुम्बासीलाई लखेट्ने सरकारको काम सरासर गलत छ। आँसुले डुबिरहेको होल्डिङ सेन्टरमा बाढी बस्दा थप बिचल्लीमा परेका छन्। उनीहरूको पीडा कसले सुन्ने, कसले देख्ने? सरकार सुकुम्बासी भेट्न जान भिजिलान्तेको अनुमति लिनुपर्ने हो। एउटा भिजिलान्तेहरूको शिरको टोपी थुत्ने अनि राज्यको प्रहरीले त्यो भिजिलान्तेको चाकटी गर्न उल्टै प्रतिष्ठित राजनीतिकलाई र जेनजी आन्दोलनलाई कठालो अभियानकर्तालाई कठालोमा समातेर पक्रने, घोक्र्याउने, यही हो लोकतन्त्र। यो राज, यो कानुनी राज हो कि प्रहरी राज हो कि गुन्डा राज हो? यो सरकारसँग जवाफ चाहन्छु। सुकुम्बासी होल्डिङ सेन्टरमा पानी पसेर नागरिक रुन थालेपछि त्यहाँ सुकुम्बासीका नेता नगएर को जान्छ?
त्यहाँ उसको समस्या बुझ्न उसको प्रतिनिधि जानुपर्ने हो कि उसको मुख थुन्न अमुक भिजिलान्ते? लोकतन्त्रमा जनताका आवाज बोल्न राजनीतिक दलहरू हुन्छन्, तिनका नेताले जनप्रतिनिधित्व गर्छन्। यति राजनीतिक ज्ञान छैन भने रत्न राज्य लक्ष्मी क्याम्पस पढेर आए हुन्छ। मेरो चुनौती छ। सभामुख महोदय, गणेश नेपाली आत्मदाह समग्र प्रकरणमा सरकारको चरम लापरवाही देखिएको छ। सरकारका यस्तै गतिविधिले नागरिकमा थप निराशा र आक्रोश बढ्दै गएको छ। नेपालीको आत्मदाह त्यसैको प्रमाण हो। आत्मदाहको घटनालाई विषयान्तर गर्न सञ्चार गृह र जिम्मेवार नेताहरूको ढोका छेक्न सरकारले छद्मवेशमा परिचालन गरेको गाडी आतङ्क असह्य छ। यसले पञ्चायतकालीन भूमिगत गिरोहको झल्को दिएको छ। सरकार संरक्षित गुन्डा राजको आभास मिलेको छ। भिजिलान्तेले राजनीतिक नेतृत्व र नागरिक तर्साउने शासन स्वीकार्य छैन। सभामुख महोदय, गाडी आतङ्क सरकार संरक्षित होइन भने यसको योजनाकार, कार्यान्वयनकर्ता सबै सार्वजनिक गरेर कानुनी कारबाही होस्, सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति 1.5 महिनादेखि संसदको रेकर्डमा छ। आपत्तिजनक भनाइका विरुद्ध हामी सदनमा आवाज उठाइरहेका छौँ, तर जवाफ खोइ। संविधान र संसदप्रति रास्वपाको प्रतिबद्धता के हो? के यसै गरी सधैँ संसदलाई हेपेर अपमान गरेर चल्छ भन्ने सोचिरहनु भएको छ? प्रश्न छ। हिजो प्रश्न सोधेर यहाँसम्म आइपुगेका साथीहरू आज प्रश्नदेखि तर्सेर भाग्नुभएको छ। तर तपाईँहरू जति भागे पनि हामी प्रश्न गर्न छोड्दैनौँ। जनताका आवाज बोल्न रोकिँदैन। बोल्न नमिलेकोमा पीडा पनि होला कतिपय नेता मित्रहरूलाई। बोलेरै Guinness book of the world रेकर्डमा नाम लेख्ने खुबी आज कुण्ठित हुनु परेको पनि होला, तर नबोलेरै देशलाई अप्ठ्यारोमा जान दिन मिल्छ र? सभामुख महोदय, अनि नेपालले भारतको सीमा मिचेको छ भनेर प्रमाण खोज्न निस्कनुभएका साथीहरूले के के प्रमाण पाउनुभयो? प्रमाण नपाएर लज्जाबोध भयो कि सगौरव प्रमाण संसदमा पेश हुन्छन्? संवैधानिक अङ्गहरूलाई बालुवाटारमा थुन्ने कामहरू भइरहेको छ। स्वतन्त्रतापूर्वक काम गर्नुपर्ने संवैधानिक अङ्गहरू प्रधानमन्त्रीका सहयोगीहरूको हप्की र धम्की सहेर काम गर्नु परेको अवस्था छ। राज्यका स्थायी संरचना बाइपास गरेर अनधिकृत रूपमा संरचना खडा गरेर सुशासन भेटिएला र? सभामुख महोदय, सरकारले विद्यार्थी सङ्गठन कर्मचारीहरूको मुख थुन्ने प्रयास गरिरहेको छ। निर्दलीय पञ्चायती व्यवस्थामा पनि नरोकिएका विद्यार्थीका गतिविधिलाई रोक्ने कोसिस भइरहेको छ। आफ्नो हक अधिकार र सामूहिक सौदाबाजीका फोरमहरू निस्तेज पारिएको छ। कर्मचारीहरूले आफूमाथि भएको अन्याय थिचोमिचोको गुनासो गर्ने ठाउँ समेत भत्काइएको छ। निजामती ऐनको नियमावलीमा संशोधनले कर्मचारीहरूमा थप आतङ्क सिर्जना गरेको छ। यसरी हुन्छ लोकतन्त्र बलियो? सभामुख महोदय, रास्वपा र सरकारको प्रतिनिधि गतिविधि हेर्दा लाग्छ हिजो पत्रकार हुँदा नेता खराब, आज नेता हुँदा पत्रकार खराब। हिजो स्थानीय सरकार चलाउँदा केन्द्र खराब, आज केन्द्र सरकार चलाउँदा स्थानीय सरकार खराब। हिजो महानगर चलाउँदा सिंहदरबार जलाइदिन्छु, आज सिंहदरबार चलाउँदा न्यु रोड जाम गराइदिन्छु। हिजो अरूले विदेशी ऋण लिँदा राति निन्द्रा लागेन, आज आफूले विदेशी ऋण लिँदा ऋण नलिई देश कसरी चल्छ? हिजो नागरिकले आत्मदाह गर्दा सरकार दोषी, आज नागरिकले आत्मदाह गर्दा नागरिक स्वयं दोषी। हिजो मलाई बोल्न दे सरकार, आज बोल्नेको मुख थुन्दै सरकार। व्यक्तिगत हिसाबले सबै मन्त्री र सबै सांसद उस्तै हुनुहुन्न भन्ने त्यो थाहा छ, तर व्यक्ति छुट्याएर संस्थाको समीक्षा गर्न नसकिने रहेछ। सभामुख महोदय, सभामुख मार्फत भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, मिटर ब्याज पीडित न्याय माग्न राजधानी आउँदै थिए, गृहमन्त्री बीच बाटोमै भेट्न पुग्नुभएछ, राम्रो काम। अब मिटर ब्याज पीडितले न्याय पाउँछन् कि राजधानी आउन रोक, जवाफ चाहन्छु। सहकारीमा कुन कुन सहकारीबाट कति पैसा फिर्ता भयो र सरकारले कुन कुन सहकारीमा कति कर्जा उठायो, सञ्चालकबाट कति उठायो, जवाफ आओस्। सभामुख महोदय, अन्तमा मेरो प्रश्न हामी आफैलाई पनि छ, यो सभालाई पनि छ। प्रतिनिधि सभा नियमावली 2083 निर्माणमा को को चुक्यौँ, किन चुक्यौँ, समीक्षा गरेर सच्याउने हो कि सभाले आफ्नो काम कारबाही सुव्यवस्थित गर्न बनाएको कानुन बहुमतले पास गर्नुपर्ने हो कि सर्वसहमतिले? के अनुभूति भइरहेको छ पास गर्नेलाई, बहादुरीको कि अरू नै केहीको? सभामुख महोदय, म संसदमा अपिल गर्न चाहन्छु, सहीलाई सही र गलतलाई गलत भनौँ, संस्कार बन्छ, संस्कृति बन्छ र देश बन्छ। नेपाल र नेपालीको जय होस्। धन्यवाद, अभिवादन।
हामी निरन्तर रूपमा करिब 1.5 महिनाको नजिक हामी पुगिसकेका छौँ। संसदको रोस्टमबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो त्यसका विरुद्ध प्रतिपक्ष दल सदनमा निरन्तर विरोधको कार्यक्रम मार्फत अगाडि बढिरहेको छ, तर यसको बारेमा न प्रधानमन्त्री जवाफ दिन तयार हुनुहुन्छ न त रोस्टमको रेकर्ड के अरे संसदको रेकर्डबाट यसलाई हटाउने विषयमा कुनै त्यस्तो कदम चालिएको छ। यो दुःखद कुरा छ। यो प्रति गम्भीर ध्यानाकर्षण गराउँदै मैले केही गम्भीर विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, जसरी 25 वर्षीय युवा गणेश नेपाली आत्मदाह गरेर निधन हुने एउटा दुःखद स्थिति सिर्जना भयो, त्यसले आज सिङ्गो देशलाई त तरङ्गित बनाएकै छ, तर उहाँको दुःखद निधनको घटनालाई तोडमोड गर्ने कुरा मात्र होइन, उहाँको यो घटनालाई कतै उहाँको यो कदमलाई गलत साबित गर्नकै निम्ति भनेर हिजो र अस्ति दुई दिन जुन घटना राजधानीमा घटे, जुन स्थिति देखा पर्यो, यो धेरै गम्भीर कुरा छ। सम्माननीय सभामुख महोदय, राज्य संरक्षित मान्छेहरूबाट न्यु रोड लगायतका मुख्य सहरका गल्लीहरू र सडकहरूमा दिनभर जसो सडक जाम गरियो, अवरुद्ध गरियो, अस्तव्यस्त बनाइयो। हिजो मिडिया हाउसको अगाडि एका बिहानै गाडीहरू तेर्स्याइयो। प्रमुख प्रतिपक्ष दलको नेताको घर खोज्दै गएर गाडी लिएर रोकेर जाने काम भयो र दिनभरि के हो कसो हो भनेर होहल्ला धेरै भयो। तर प्रकारान्तरले देखियो कि राज्य संरक्षित केही मान्छेहरूबाट नै यो गतिविधि गरियो। म राज्यलाई सोध्न चाहन्छु, 500देखि लाखौँको जरिवाना गर्छौँ भनेर भन्ने सरकारले, त्यो प्रस्तावलाई अगाडि सार्ने, छलफलको विषय बनाउने सरकारले आज 500 रुपियाँको चिट काटेर उनीहरूलाई छोड्दैछ भन्ने कुरा सुनियो। यो राज्य आतङ्क राज्य आफैले सिर्जना गर्ने, आफैले त्यस्ता मान्छेहरूलाई परिचालन गर्ने, उनीहरूलाई 500को चिट काटेर घर पठाउने, यो कुनै हालतमा हुन सक्दैन सभामुख महोदय। यिनलाई लाखौँको जरिवाना तिराउनु पर्दछ र ती गाडीहरू जफत गरिन पर्दछ भन्ने मेरो जिकिर हो सम्मान्य सभामुख महोदय। र जसले यो गतिविधि गरेको छ र यसको योजना बनाएको छ त्यसलाई छिटोभन्दा छिटो छानबिन गरेर कारवाही गरिन पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ पार्टीले एउटा वक्तव्य त निकालेको छ, तर वक्तव्य निकालेर मात्रै आफ्नो जिम्मेवारी पुरा हुँदैन। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु, सत्तारूढ दलले यो विषयलाई सिरियस रूपमा लियोस्। त्रास र सन्तासको माध्यमबाट राज्य सञ्चालन गर्न सकिन्छ भन्ने यदि राज्य सञ्चालक र सरकार सञ्चालकको टाउकोमा यदि त्यो कुरा, त्यो धारणा निर्माण भएको छ भने सर्वथा गलत छ। हिजो जुन जनताले तपाईँहरूलाई मतादेश दिएर यहाँ पठाउनु भएको छ, भोलि त्यही जनताले त्यो मतादेश फिर्ता लिनका निम्ति एउटा ठुलो मुभमेन्टको स्थिति सिर्जना गर्ने दिन टाढा छैन। यस्तै गतिविधि गर्दा यो कुरा पनि म सम्मान्य सभामुख महोदयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जसरी सुकुम्बासीलाई होल्डिङ सेन्टर डुब्यो, उहाँहरूलाई सुरक्षित आवास दिन्छौँ, व्यवस्थापन गर्छौँ भनेर बागमती किनारबाट लिएर होल्डिङ सेन्टरभित्र डुब्ने, उनीहरू भिज्ने, उनीहरूको दयनीय अवस्था हुने स्थिति जब निर्माण भयो, त्यो अवस्थाको बारेमा केही जिम्मेवार नागरिकहरू त्यहाँ गएर प्रश्न गर्न खोज्दा, उहाँहरूको स्थितिको बारेमा जानकारी लिन खोज्दा उहाँहरूलाई गिरफ्तार गरियो। जसरी माजिब अन्सारी, नरेन्द्र खड्का लगायतका केही युवाहरूलाई जसरी गिरफ्तार गरिएको छ र उनीहरूमाथि जुन खालको सरकारले अथवा पुलिस बलले जुन बल प्रयोग गरेको छ, अहिले पनि अन्सारी भाइ टिचिङ हस्पिटलकै बेडमा हुनुहुन्छ, मैले हिजो मात्रै भेटेर आएको छु। त्यसैले म सम्मान्य सभामुख महोदय के भन्न चाहन्छु भने आज नागरिकलाई शास्ति दिने, नागरिकलाई दुःख दिने, नागरिकको पक्षमा बोल्नेहरूलाई यदि बोलिस् भने तँलाई ठिक पार्छु भनेर धम्की दिने, फोन गर्ने, त्यति मात्र होइन राति राति गिरफ्तारी गर्ने, लिएर यातना दिने र अबदेखि बोल्दिनँ भनेर कागज गराएर छोड्ने काम पनि, त्यो काम पनि सुरु भएको छ भनेर साथीहरूले भन्दाखेरि धेरै नै यो स्थिति गम्भीर अवस्थामा पुगेको छ। कसैले पनि सरकारका विरुद्ध बोल्ने आँट नगरोस् भनेर सरकारको तर्फबाट जुन कदम चाल्ने कोसिस भइरहेको छ, यो निरङ्कुशतातर्फको यात्रा हो। यो निरङ्कुशतातर्फको यात्रालाई तुरुन्तै रोकियोस्। यदि त्यसो भएन भने नागरिकको तर्फबाट र हामी प्रतिपक्षी दलको तर्फबाट हामीले त्यसको प्रतिवाद सशक्त रूपमा गर्न हामी बाध्य हुनेछौँ। यो कुरा पनि फेरि पनि सम्मान्य सभामुख महोदय, म सभामुख महोदय मार्फत यो कुरा ध्यान आकर्षण गराउँदै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।